भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। किन आत्मा।
जय राधे कृष्ण भगवान की, ब्रह्मा विष्णु महेश्वर की, कृष्ण गणेश कुमार की, जय लक्ष्मी नारायण भगवान की, कंठ बाबा धाम की, गहना माता की, रमा एकादशी माता की।
जय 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 जय।
पनि राम, पश्चिम पनि राम, चारैतिर चारै धाम हाम्रो भगवान। पूर्व पनि राम, पश्चिम पनि राम, चारैतिर चारै धाम हाम्रो भगवान। पूर्व पनि राम, पश्चिम पनि राम, चारैतिर चारै धाम हाम्रो भगवान। पूर्व पनि राम, पश्चिम पनि राम, चारै दिशा चारै धाम हाम्रो भगवान। राम राम हरि।
जय सीताराम भगवान की जय, ब्रह्मा विष्णु महेश्वर की
जय जय। एकादशीहरू पर्दैन, भगवानको व्रत पर्दैन। व्रत बस्नु एकादशीहरू पर्दैन, भगवानको भजन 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 एकादशीहरू पर्दैन, भगवानको भजन पर्दैन। व्रत बस्नु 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 एकादशीहरू पर्दैन। राम राम हरि।
जय लक्ष्मीनारायण भगवान की।
जय।
गरे। तब सोम शर्माले भने, तपाईँका ससुराको घरमा कुशल छ, चन्द्रभागा पनि कुशल छिन्, नगरमा चारैतिर कुशल छ। हे राजन, अब हजुरको वृत्तान्त बताउनुहोस्, म बडो आश्चर्यमा परेको छु। यस्तो सुन्दर विचित्रको पुरा आजसम्म कसैले केही पनि देखेको छैन होला। हे राजन, तपाईँले यो कसरी पाउनुभयो? यो सबै वृत्तान्त बताउनुहोस्। अनि शोभनले भने, हे ब्राह्मण, कार्तिक महिनाको कृष्ण पक्षमा जो रमा नामको एकादशी पर्छ, त्यसै एकादशीको व्रत गरेकाले यो अध्यायको हो। हे द्विजोत्तम, जे गर्दा ध्रुव तथा अविनाशी हुन्छ तपाईँ त्यो सब कुरो गरिदिनुहोस्। अनि ती ब्राह्मणले भने, हे राजन, यो कसरी अध्रुव छ र कसरी यो ध्रुव हुन सक्छ? तपाईँ त्यो सब कुरा भन्नुहोस्, म फर्कन नपर्ने गरी त्यो कुरा गर्नेछु। शोभनले भने, हे गुरु, यो अत्यन्त उत्तम व्रत झैँ अश्रद्धाले गरेको हुँ, त्यसैले यसलाई म अध्रुव मान्दछु। यो जसरी ध्रुव हुन्छ त्यो कुरो सुन्नुहोस्। अत्यन्त राम्री र शील स्वभावकी चन्द्रभागा नाम गरेकी राजा मुचुकुन्दकी छोरी छिन्। तिनलाई यो वृत्तान्त बताइदिनु भयो भने यो चकचकै पुर चकचकै ध्रुव भइजानेछ। ती शोभनको यस्तो कुरा सुनेर आएपछि ती ब्राह्मण श्रेष्ठले ती चन्द्रभागालाई त्यो वृत्तान्त सुनाए। तब ब्राह्मणको त्यस्तो कुरा त्यो चन्द्रभागा आश्चर्यले चकित हुँदी भई र भनी, हे ब्राह्मण श्रेष्ठ, तपाईँले यो प्रत्यक्षको कुरो हो कि सपनाको बताइरहनु भएको छ? अनि सोम शर्माले भने, हे छोरी, त्यो ठुलो बनेको त्यो झक्की झकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष देखेको हो। कसैले जित्न नसकिने स्वर्ग समानको त्यो पुर मैले प्रत्यक्ष देखेको हुँ, तर उनले त्यसलाई अध्रुव बताएका छन्। जे गर्दा त्यो ध्रुव हुन्छ त्यो तिमी गर। तब चन्द्रभागाले भनी, हे गुरु, पतिको दर्शन गर्न इच्छा भए कि मलाई त्यहाँ लग्नुहोस् त आफ्ना व्रतका पुण्यले त्यस पुरलाई म ध्रुव बनाउनेछु। हे ब्राह्मण श्रेष्ठ, हामी दुई दम्पतिको सम्यक भेट जसरी हुन सक्छ त्यो गर्नुहोस्।
छुट्टिएका वियोगी दम्पतिलाई योग मिलन गर्यो भने अवश्य नै ठुलो पुण्य प्राप्त हुन्छ। चन्द्रभागाको यस्तो प्रार्थना सुनेर ती सोमशर्माले त्यसलाई साथ लिएर मन्दराचलको नजिकै रहेको वामदेव ऋषिको आश्रममा जाँदा भए। अनि वामदेवले सोमर्षद्वारा ती दुवैको सारा वृत्तान्त सुनेर उनी वेदका मन्त्रहरूले मन्त्रेको जलले त्यस सुन्दरी चन्द्रभागालाई अभिषेक गरे। एकादशीको व्रतको सेवाले प्राप्त भएको ती ऋषिका मन्त्रका प्रभावले त्यो चन्द्रभागा एकाएक दिव्य देहकी भई र दिव्य गति पनि पाई र हर्षले खिलेकी त्यो विशाल लोचना आफ्ना पति भएको ठाउँमा गई। आफ्नी प्रियलाई देखेर अत्यन्त हर्षित भएको शोभनले उनलाई नजिकै बोलाएर आफ्ना बायाँ भागमा बसायो। अनि अत्यन्त हर्षले गदगद भएकी त्यो चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी वचन बोली, हे प्रिय, मेरो हित कुरो सुन्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ, जुन पुण्य जब म आफ्ना बाबाको घरमा 18 वर्ष नागेकी थिएँ त्यस बेलादेखि मैले श्रद्धा भक्तिका साथ प्रसन्न चित्तले बताए मुताबिकको विधि विधानपूर्वक एकादशीको व्रत गर्ने गरेकी छु। त्यसै पुण्यका प्रभावले यो पुर ध्रुव हुनेछ र अकल्पको अन्तमा सारा चराचर डुब्ने बेलासम्म सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धिशाली रहन्छ। यस्ता प्रकारले त्यो चन्द्रभागा उहाँ दिव्य भोगकी, दिव्य रूपकी, दिव्य गहना गुरियाले झरझट्टी सजिएकी भएर आफ्ना पतिका साथ रमण गरिरहेकी छे। रमा एकादशीका व्रतको प्रभावले दिव्य शरीर भएको शोभन पनि आजसम्म त्यस मन्दराचलको शिखरमा चन्द्रभागाका साथ मजा मरिरहेको छ। यो रमा नामको एकादशी चिन्तामणि जस्तै हो, जे चितायो त्यो दिने खालको हो तथा कामधेनु जस्तै जति दुहे पनि दुध आइरहने खालको हो। हे राजन युधिष्ठिर, रमा नामको एकादशीको बारेमा तिम्रो सामु मैले सबै कुरा बेल विस्तार गरेँ। हे राजन, यस प्रकारको यस्तो यो व्रत जो भाग्यमानी मानिसहरू गर्दछन् त्यसका पहिलेका ब्रह्मा, इत हत्यादि आदि जस्ता ठुला ठुला पाप पनि नाश हुन्छ, यसमा कुनै संशय छैन। दुवै पक्षका एकादशीको व्रतका बारेमा शुक्ल र कृष्णको भनी तिथि भेद गर्नु हुँदैन। जस्तो शुक्ल पक्षको हो उस्तै कृष्ण पक्षको पनि हो। व्रत गरिएको एकादशीले मनुष्यहरूलाई भुक्ति मुक्ति दुवै फल दिन्छ। जस्तै गाई कालो होस् कि सेतो, दुवैको दुध उस्तै हुन्छ। त्यसै गरी सबै एकादशीको व्रत आफ्नो फलदान गर्न शक्तिमा समान पुण्य फल दिने खालको हुन्छ भन्ने बताइएको छ। सबै एकादशीको व्रतको महात्म्य व्रती मनुष्यले सुन्ने गर्नुपर्छ। सबै एकादशीको व्रत गर्ने र कथा सुन्ने गर्यो भने त्यस्तो जन सबै प्रकारका पापबाट छुटेर मरेपछि विष्णुलोकमा आनन्दसहित बस्न पाउँछ। मृत्युलोकमा फेरि उसले आउने काम पर्दैन। हरिओम तत्सत नारायण।
ल एकादशी, ल रमा एकादशी कथा सम्पन्न।